आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। आज हामीसँग हुनुहुन्छ कालबारको विक हुनुहुन्छ, उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। विशेष गरेर चाहिँ नेपालमा चाहिँ पहिचानवादीहरू एक भएर चाहिँ आफ्नो पहिचान, आफ्नो अस्तित्व, आफ्नो सबै थोकलाई उहाँहरू लडिरहनु भएको छ भने इलामतिर। तर क्रिस्चियनहरू चाहिँ विभिन्न पार्टी खोलेर टुक्रा टुक्रा भएको अवस्था छ। यसलाई चाहिँ उहाँले कसरी हेर्नुहुन्छ, उहाँ आजको बसाइमा यही कुरामा आज चिरफार गर्नेछ। हजुर नमस्कार, जय मसीह।
जय मसीह, नमस्कार, धन्यवाद पत्रकारज्यू।
अब यो चाहिँ पहिचानवादीहरू एक भएर चाहिँ अब उनीहरू आफ्नो पहिचानको लागि लडेका छन् भने क्रिस्चियनहरू चाहिँ अघि भने जस्तै नै टुक्रा टुक्रा भएका छन्। यसलाई तपाईँले कसरी हेर्नु?
विशेष यो आजको विषय मैले भन्न खोजेर मैले बुझेको अनुसारले अहिले इलाममा जुन पहिचानवादीहरू एक भएको निम्ति धन्यवाद भन्न चाहन्छु।
हजुर,
पहिचानवादीको नेता स्वतन्त्रताले त्यहाँ हर्क साम्पाङ पनि साथमा लागेर त्यहाँ चाहिँ एउटा त्यहाँ जनमत र एउटा संसदको भवनमा पुर्याउनको निम्ति तयार भएर हर्क साम्पाङ जानको साथै त्यहाँ ढुङ्गा
डेकेन्द्रज्यूलाई जिताउनलाई उहाँले लागि पर्नुभएछ हर्कज्यूले।
भन्ने कुरा हर्क साम्पाङज्यूले धरानको मेयर साहबले लागि पारेर चाहिँ एकदम खुसी छ लागेको मलाई।
हर्क साम्पाङ अब आफै पनि उहाँ स्वतन्त्र हुनुहुन्छ होइन, र उहाँ स्वतन्त्र उठेका व्यक्तिलाई उहाँले समर्थन गर्दै हुनुहुन्छ।
एकदमै नम्बर वानमा अहिले त्यहाँ स्वतन्त्रले बाजी मार्ने वाला देखिएको छ। तर अरू गएर चाहिँ के देख्यो भने अरू अरू नेताहरू गएर चाहिँ त्यहाँ नाच्ने बाजाको तालमा यसरी हेर्नुहोस् है नाच्ने भए।
हजुर,
अब अरू चाहिँ हर्क साम्पाङ जान साथै त्यहाँ चाहिँ ढुङ्गाहरू टिपेर चाहिँ बाटोमा भएका ढुङ्गाहरू टिप्दै श्रमदान गर्दै हिँडेको कुराहरू हामीले सामाजिक सञ्जालमा देखियो।
हजुर, हजुर।
अब यसमै फरक परेछ। त्यस कारणले नेपाली जनताले नेपाली मा भएको एकदमै नेतामा गनिने खाले चाहिँ हर्क साम्पाङमै देखिन्छ। एकदम नम्बर वानमा नेपाल देशलाई अब समृद्धि बनाउनुपर्छ भनेर चाहिँ हर्क साम्पाङ देख्यो भने यसमा चाहिँ पहिचानवादी एक भएर चाहिँ अब त्यो देश त्यो इलाममा चाहिँ जित्दैछन् भन्ने कुरो आज विशेष गरी मैले यसलाई जोड दिनु खोजेको के भने नि पहिचानवादी चाहिँ एक हुन सक्ने, हाम्रो क्रिस्चियनहरूका नेताहरू एक हुन किन नसकेको?
किन नसके ल भन्नुहोस् त, के रहेछ?
हाँ, के रहेछ यो क्रिस्चियनहरूका नेताहरू चाहिँ आज लाज शरम नभएका रहेछन् है, लाज शरम पचेका यी घमण्डीहरू होइन।
यो त अलि तुच्छ शब्द भएन र, अलि राम्रो शब्द प्रयोग गरौँ न।
होइन, तुच्छ भनेपछि कहिले गएर त यिनीहरूलाई चाहिँ छरी पनि लगाउनु पर्ने भयो क्या, घमण्डीहरू रहेछन् क्या,
मिल्दैन मिल्ने भन्न खोजे।
होइन, मिल्दै नमिल्ने। अब नेपाल हामी चाहिँ एउटा भनौँ न परमेश्वरको एजेन्डा बोकेर हिँड्न पर्ने ठाउँमा, परमेश्वरको प्रेम बोकेर हिँड्ने ठाउँमा, परमेश्वरको वचन बोकेर हिँड्ने ठाउँमा चाहिँ अब संसारका कुराहरूको एजेन्डा बोक्दै मेरो एजेन्डा यो, मेरो कार्यदिशा यो, मैले गर्ने यो भन्दै एजेन्डा देखाउने क्या।
कस्तो कस्तो एजेन्डा भन्नुहोस् त, जस्तो कि कस्तो कस्तो?
जस्तै अब यो विविधता चाहिँ यो पार्टी खोल्ने, कम्पनी खोल्ने, पार्टी होइन कम्पनी रहेछ यिनीहरूको,
कतिलाई दोकान खोल्यो भन्छन्, कम्पनी दोकान।
कम्पनी दोकान खोलेर चाहिँ खोलेर जहिले पनि कसैको अब जातीय नामको चाहिँ पार्टी होइन, कोहीको धर्मको नामको पार्टी, अनि कोहीको अब के अरे उत्पीडित समुदायको नेतृत्व गर्ने अरे, को छ उत्पीडित समुदाय?
हजुर हजुर।
अब सबै सक्षम भइसकेको छौँ हामी, अब सबै परमेश्वरले हामीलाई सिकाइसक्नु भएको छ। यो कुराले चाहिँ आज क्रिस्चियनहरू टुटफुट भएको कारणले गर्दाखेरि आज हाम्रो मान्छेहरू एउटा जेलमा पर्दाखेरि 1,50,000 रुपियाँ दाम धरौटीमा छुटिरहेको, 1 लाख रुपियाँ 50,000 तिरेर चाहिँ धरौटी छुट्न पनि जो परमेश्वरको वचन बाँड्दाखेरि, परमेश्वरको सुसमाचार सुनाउँदाखेरि यिनीहरू चाहिँ टुर टुर भएर चाहिँ म अध्यक्ष भनेर चाहिँ हो भनेर चाहिँ यिनीहरू चाहिँ मिडियामा बोल्दै हिँड्ने,
मान्छे प्रचार गरेको आधारमा क्रिस्चियनहरू समातिन्छन् होइन, परिवर्तन भएको कारणले होइन, तर यहाँका नेताहरू ठुलो ठुलो हेरिबस्छन् भन्ने तपाईँको धारणा हो।
होइन, टुलो टुलो होइन, यिनीहरू अध्यक्ष बनेर आफ्नो आफ्नो त्यो एजेन्डा रे, कोहीको सिक्किमको एजेन्डा हाल्ने, कोही इन्डियाको त्यो भूभागको एजेन्डा हाल्ने, कोही यो एउटा समुदायको मात्रै नारा बोक्ने हो, एउटा समुदायको नारा बोक्ने हो भने सम्पूर्ण क्रिस्चियन
त्यो त साम्प्रदायिक पार्टी भयो नि त, एउटा धर्मको, एउटा जातको, एउटा भाषाको।
होइन। अब तपाईँले सम्प्रदायको लाई पहिला अधिकार लिएपछि पो अरूको अधिकारको लागि बोल्ने।
आफ्नो अधिकार संरक्षण होइन, देश र समाजको लागि हुन्छ होइन।
पार्टी भनेको त सबै देश समाज राष्ट्रको लागि। हजुर।
तपाईँले अथवा तपाईँ मेरो पार्टीमा आउनुभयो भने नि तपाईँले मेरो पार्टीको विधानलाई चाहिँ तपाईँले स्वीकार गराउनुपर्छ।
जस्तै कि मधेसका दलहरू मधेस केन्द्रित छन् होइन, पहाडमा उनीहरूले जित्न सक्दैनन्। जस्तै अब चाहिँ के रेशम चौधरीको पार्टी थारूहरूको बिचमा क्रियाशील छ होइन, त्यहाँ चाहिँ उसले जितेको छ भने क्रिस्चियनहरूका खोलेका पार्टीहरूले क्रिस्चियन जहाँ बाहुल्यता छन्, जहाँ क्रिस्चियनका महत्त्वहरू छन् त्यो चाहिँ पाउनुपर्छ भन्ने धारणा तपाईँको हो कि के हो?
होइन, क्रिस्चियनहरूकै पार्टी खोलेकाहरूले चाहिँ क्रिस्चियनहरू पार्टी धेरै भए होइन।
कतिवटा छन् अहिलेसम्म भन्नुहोस् त?
अहिलेसम्म अब कति 5वटा देखिसक्यो यहाँ।
5वटा चाहिँ दर्तै भएका हुन्।
अब दर्ता हुनलाई एउटा कोही बाँकी छन्, उत्पीडितको नेतृत्व भनेर दर्ता हुन बाँकी छ त्यहाँ होइन।
हजुर हजुर
कोही दर्ता भएर चाहिँ अब नाम फेर्दैकै छन् होइन।
हजुर।
अब यो किसिमले चाहिँ अब जनताले भोट हाल्ने कसलाई त? क्रिस्चियनहरूले भोट हाल्ने कसलाई?
जसले राम्रो गर्यो त्यसलाई हाल्ने नि।
होइन, एउटै भयो भने हाम्रो भोट त राष्ट्रिय स्तरमा हामी जान सक्छौँ नि।
त्यसो भए त काङ्ग्रेसलाई मात्रै हाल्यो भने नि त, एमालेलाई मात्रै हाल्यो भने भयो, माओवादीलाई हाल्यो भयो,
काङ्ग्रेसले हाम्रो अधिकारलाई सुरक्षा गरेको छ, एमाले हाम्रो अधिकारलाई सुरक्षा गरेको छ, माओवादीले गरेको छ,
कसले गरेको छ ल भन्नु त? कसले गरेको छ ल भन्नु? कसले गरेको छ?
फोरमले गरेको छ, कसैले नगरेको कारणले अब क्रिस्चियनहरू एक भएर हाम्रो अधिकारको हक हितको निम्ति हामीले राष्ट्रिय स्तरमा उठाउनु चाहिँ पार्टी एउटै पार्टी हुनुपर्छ, एउटै नेतृत्व हुनुपर्छ, इमान्दार भएर देश र जनताको क्रिस्चियनहरूको हक हितको निम्ति र विभिन्न निकायमा बोल्न सक्ने चाहिँ
त्यसो भए त एउटा चर्च बनायो भने त ज्ञानेश्वर चर्च बनायो, सबै एकै ठाउँमा भेला हुने गरे भए नि त, किन अरू अरू विभिन्न चाहिँ शाखा शाखा खोल्ने, विभिन्न सम्प्रदाय खोल्ने?
होइन।
नेपालका काठमाडौँभरिको चाहिँ ज्ञानेश्वरमा जाउँ न कालो हुँदैन र?
तपाईँलाई मैले एउटा उदाहरण दिउँ, हामीले पनि अस्ति पनि तपाईँहरू पनि मिडियामा हुनुहुन्छ, अमेरिका देशमा चाहिँ मेयर पनि पास्टर हुनुहुन्छ क्या।
त्यहाँ त बाहुल्यता नि क्रिस्चियन त भइहाल्छ नि त।
अनि किन हाम्रो पनि 35-40 लाखको चाहिँ हामी हिसाब गर्छौँ होइन।
कहाँ छन् क्रिस्चियन? सरकारले दिएको त त्यही 4-5 लाख मात्र छ नि, त्यो भन्नु
तपाईँले अस्ति भर्खर एउटा चाहिँ धर्मगुरुले, वैद्य सदाचार धर्मगुरुले भनेको चाहिँ सुन्नुभएको छैन?
के भन्नुभयो भन्नु त उहाँले?
यो विवरण चाहिँ झुटो हो, यो सही होइन। यहाँ उनीहरूको बाउले त सबै ठाउँबाट चाहिँ बहुमत भइसकेको छ, यो देशलाई भोलि क्रिस्चियन राष्ट्र पनि बनाउन सक्छन् उनीहरूले।
हजुर।
हामी चाहिँ अब हाम्रो समुदायमा रगत छैन भनेर आत्तिसकेको छन् नि। त्यस कारणले अब यो विभिन्न
ल भन्नुहोस् त, अब ठ्याक्कै अब यो पार्टीहरू छ नि, एक हुनलाई के गर्नुपर्छ ल भन्नुहोस् त?
एक हुनलाई तपाईँहरूको सबै एजेन्डाहरू चाहिँ त्यो अब भनौँ न टेकुमा छ एउटा डस्टबिन, त्यहाँ त्यो डस्टबिनमा लगेर चाहिँ फ्याल्नुहोस् होइन। कोही उत्पीडितको भए पनि, कोही त्यो इन्डियाको के के हालेर बनायो भए पनि त्यो त्यहाँ लगेर चाहिँ जलाइदिनुहोस्। परमेश्वरको एजेन्डा, परमेश्वरको वचन अनुसारले, परमेश्वरको योजना अनुसारले हिँड्नुहोस्। तपाईँहरूलाई परमेश्वरले अघि सार्नुहुन्छ, परमेश्वरले अघि बढाउनुहुन्छ। तपाईँहरू आफ्नो आफ्नो एजेन्डा बनाएको हुनाले यो कुराहरू हामी पछाडि पर्दै गयौँ। जनजागरणले पनि मैले एउटा देखेको छु, पहिलो नम्बरमा जनजागरणले सांसद ल्याएको पार्टी, लोकमणि ढकालले सांसद भवन गएर के यति त भन्न सक्नुभयो, म तपाईँहरूको लागि म प्रार्थना गर्छु भन्न सक्नुभयो नि, अरू नगरे पनि तपाईँहरूको लागि प्रार्थना गर्छु त भन्नुभयो नि। त्यस कारणले अब यो
लोकमान्य पछि त कोही पनि जान सकेनन्।
सकिए, यिनीहरूको हिक्मत चल्यो त, यिनीहरूको रहेछ त योगदान।
लोकमान्य ढकालको चाहिँ विरोध गरे गरे गर्ने, बोलेन भनेर, अनि आफू चाहिँ फेरि चाहिँ जान नसक्ने।
अनि बोलेर भनेर कहिले सांसदमा जानु छैन, कहिले त्यहाँ माथि स्तरमा जानु छैन।
ल भन्नु त, अचम्म छ यो त फेरि अर्को।
अनि यो समस्या चाहिँ कहाँबाट देख्छौँ भने यो लोकमणि ढकालको विरोध गर्नेहरू चाहिँ उनीहरूको सांसदको पद अहिले खाएको खै देखेको, आफै चाहिँ गर्न नसक्ने, यो चाहिँ लाजै मर्नु भएको छ।
हजुर हजुर हजुर।
तपाईँहरूले आफ्नो आफ्नो एजेन्डाहरू चाहिँ कार्यविधिहरू चाहिँ यो लडा चाहिँ फ्याल्नुहोस् र परमेश्वरको एजेन्डालाई परमेश्वरको वचन अनुसारले चाहिँ पार्टी चलाउनुपर्छ।
ल भन्छु, एकै भयो भने के के चाहिँ भन्न योजना भनौँ वा चाहिँ ऊ हुनुपर्छ, एक हुनलाई चाहिँ ठ्याक्कै चाहिँ के चाहिँ हुनुपर्छ, कुन एजेन्डामा चाहिँ एक हुन सक्छन् त?
कुन एजेन्डा भने नि अब एउटा नम्बरमा चाहिँ अब जनजागरणले चाहिँ सुन्दर लोकमणिले जुन एजेन्डा ल्याएको छ त्यो एजेन्डा हिँड्नुपर्छ।
सुन्दर शान्ति नेपाल भनेको त हाम्रो
सुन्दर शान्त समृद्धि नेपाल
यो त अब त अरू पार्टीले पनि भन्छ नि, अरूले त अनि तपाईँको फरकै छैन नि त।
अहिले ठिक छ, अरू पार्टीले भने पनि यसको विधान फेरि तपाईँले सुन्दर शान्त समृद्धि नेपाल भनेको चाहिँ तपाईँले उत्पत्तिको एकको फुल्दै फल्दै फल्दै वृद्धि हुँदै जाऊ, समृद्धि भनेको चाहिँ त्यहाँबाट चाहिँ आएको हो यो शब्द
वृद्धि हुँदै होइन, अरू पार्टीले तपाईँलाई फरक त देखिएन त्यस्तो खासै होइन।
होइन। पार्टीको फरक छ भने पनि त्यहाँको एउटा इतिहासमा चाहिँ लोकमणि ढकालले होइन, लोकमणि ढकालले जसरी उहाँले कार्यक्षेत्र बनाएर चाहिँ एउटा चाहिँ पार्टीलाई चाहिँ हाँकेर चाहिँ संसद खानुभयो होइन, उहाँकै त्यो विधानले खा हो नि, त्यो अनुसारले खा हो नि त, त्यसमा चाहिँ आशिष देखिया छ, त्यो उहाँले खानुभयो।
अब मिल्ने मिल्ने पनि देखेन। हजुर।
त्यसैले त्यो खानको निम्ति चाहिँ तपाईँले त्यही मार्गदर्शनमा हिँड्नुभयो भने पक्कै नै क्रिस्चियनहरूको एउटा हक हित र अधिकारको सुरक्षा गर्न सक्छ भन्ने मेरो धारणा हो।
तपाईँहरूको पनि अब यो अब ठिकै छ होइन। अब यो लोकमान्य पछि पनि तपाईँहरूको पार्टीले पनि केही गर्न सकेन, अरू पार्टीले पनि केही गर्न सकेन, नमिलेको कारणले पनि।
होइन, लोकमानी पछि भनेको लोकमानी पछिको भने नि लोकमानीलाई ढाल्नको निम्ति अर्को पार्टी जन्म खोज्यो होइन, आमूल परिवर्तन, फेरि सामाजिक, फेरि अर्को मुक्ति आन्दोलन, फेरि अर्को अहिले नागरिक संयुक्त नागरिकले होइन अर्को जन्मिरहेछ। अब यो बिचमा चाहिँ अब एउटाले चाहिँ भएन भने
तपाईँहरूको वार्ता टोली यस्तो छैन, केही छैन?
वार्ता टोली चाहिँदैन। अब वार्ता टोली गर्नु होइन, उहाँले आफ्नो विधानहरू झोलामा हाल्नु, जलाउनु, अब एक भएर महाधिवेशनबाट अध्यक्ष जसले खाइ खाउस्, मलाई चाहिएको होइन, मैले गर्न खोजेको होइन, महाधिवेशनबाट जसले अध्यक्ष खाओस् खाओस्, तर एउटै मात्र अध्यक्ष होस्, एउटा मात्र संयोजक होस् र राष्ट्रिय पार्टी बन्न सक्छ। र राष्ट्रिय पार्टी बनाउनको निम्ति
फेरि क्रिस्चियनहरू मिल्न त साह्रै गाह्रो छ नि त।
देखियो नि,
कम्युनिस्टहरू र क्रिस्चियनहरू मिल्न सबैभन्दा मुस्किल छ। अब हिन्दू पनि त्यस्तै छ, अब हिन्दूको राप्रपा पार्टी पनि 3-4वटा टुक्रा छ होइन। अब यहाँ क्रिस्चियन समुदाय नै 4-5वटा टुक्रा देखिएको छ। अब यसलाई एकता ल्याउन चाहिँ एकदमै गहन, एकदम जोखिमपूर्ण पनि छ र एक ठाउँमा आए पनि फेरि तपाईँहरूको त्यो फुट्ने सम्भावना पनि अझै नै देखिन्छ।
होइन गाह्रो छैन। सबै कुरा चाहिँ परमेश्वरलाई छोडिदियो, परमेश्वरको हातमा छोडिदियो भने, परमेश्वरको निम्तिलाई, परमेश्वरको योगदानलाई नै उहाँले समर्थन गर्नु भने यो कुनै पनि गाह्रो छैन। परमेश्वरले नै बाटो देखाएको बाटो वचन अनुसारले हिँड्यो भने हामीले यो क्रिस्चियनहरूको हक हितको र संरक्षणको निम्ति धार्मिक
एउटा शक्तिशाली पार्टी, एउटा राम्रो पार्टी, राष्ट्रिय पार्टी बन्ने सक्ने सम्भावना छ भन्न खोज्नुभयो तपाईँले।
बस, अरू कोही पनि जानु पर्दैन। हामीले अरूलाई गएर नमस्कार भन्न पर्दैन, अरू गएर लौ न मेरो मान्छे जेलमा पर्यो, मेरो मान्छे त्यहाँ भनौँ न थुनियो भन्न पर्दैन। हामीले यो उद्धार हामीले येशू ख्रीष्टको चेलाहरूले नै, प्रभु येशूको चेलाहरूले नै गर्न सक्ने कामलाई अरूलाई चाहिँ भोट हालिदिएर, अरूलाई चाहिँ जिताएर तपाईँहरूले कुनै पनि त्यहाँ अधिकार नपाएको कुराहरू तपाईँले देख्नु भएको छ नि। त्यस कारणले सम्पूर्ण नेपालमा भएका विश्वासीजनहरूले अब एउटा मात्रै पार्टीलाई तपाईँहरूले जिताउनु पर्यो र समानुपातिको भोट एउटा मात्रै पार्टीलाई हाल्न पर्यो। या मेरै पार्टीलाई होइन, तपाईँले इच्छा भनेको जसलाई हाल्नुहुन्छ हाल्नुहोस्, तर राष्ट्रिय पार्टी बन्नको निम्ति तपाईँहरू सम्पूर्ण इसाई समुदाय
चर्चहरूले त सबैजना मिलेर आउनुहोस्, हामी हाल्छौँ भनिरहेछन् त, कुरिरहेछन्,
हो सबैजना मिल्ने भन्दाखेरि यहाँ सबैजना चाहिँ मलाई अध्यक्ष चाहिन्छ भन्छ, मलाई अध्यक्ष चाहिन्छ भन्छ, म संयोजक भन्छ, म हो मलाई वरदान दिएकोले भन्छ, मलाई चाहिँ दर्शन पाएको भन्छन्।
मिलेर आउनुहोस्।
अहिले नै कोही त सचिवालयको कार्यकारीको अब मन्त्री बन्ने भनेर चाहिँ त्यहाँ कोही बनिसकेको भनेर सुन्छ।
होइन, कतिजना त यो केही भन्न एकजना व्यक्तिले त म त प्रधानमन्त्री मलाई परमेश्वरले बनाउँदै हुनुहुन्छ, त्यस कारण अहिले नै भेट, त्यस कारण चाहिँ मेरो सचिवालय पनि छ अनि भेट्न गाह्रो छ भनेर चाहिँ हिँडेको व्यक्ति पनि भेट्यो। उहाँ अब प्रधानमन्त्री हुन सक्नुहुन्छ हुन्न के छ?
अब यो अहिले हुने भए त योभन्दा पहिला चाहिँ 2 वर्षमा चुनावमा हिँड्ने होइन र, खोइ त परमेश्वरले बनाउनु भएको भए त उहाँ बनिसक्नु हो नि त। उहाँलाई एउटा त्यो अहमका घमण्ड यो आएको कारणले उहाँले भनेको जनताले उहाँलाई विश्वास गरेको छैन, क्रिस्चियन समुदायले उहाँलाई विश्वास गरेको छैन।
होइन, कति कुरा
त्यस कारणले क्रिस्चियन समुदायमा एउटै मात्रै मैले देखेको, हेर्नुहोस् है, यो दुईटा अहिलेको हालमा यो मुक्ति आन्दोलनको अध्यक्ष है, मैले मिल्न सक्यो भने यो बुढा छन् है, एकदमै अहिलेसम्म कसैको एक पैसा पनि तलमाथि नगरिकन अर्को नम्बरमा इमान्दार, एउटा नम्बरमा बिपी पनि कुनैको प्रुफ छैन, बिपीले पनि अहिलेसम्म कसैको दिनु लिनुमा ब्याउ नगरेको, कहिले धम्काएर चन्दा मागेको देखाएको छैन, कसैले त धम्काएर चन्दा मागेको कुराहरू देखिन्छ, कसैको त के अरे अमेरिका एम्बेसीमा लगेर चिठी पनि बुझाइसकेको छ कसैको विषयमा त।
हजुर, इमान्दार केही गर्दा छैन। अरूले त के गरेर
किनभने यो
कोही जग्गा खाइदिने, कसैले चाहिँ पत्रकारलाई केस हाल्ने, कोही चाहिँ
पत्रकारलाई केस हाल्ने कोही होइन, अब
अर्काको श्रीमतीसँग गएर चाहिँ व्यभिचार गर्ने, यो त दुनियाँ देख्यो त यो पार्टीको नेताहरू।
अनि पत्रकारलाई मुद्दा हाल्ने आफ्नो भाइलाई होइन, मुद्दा हाल्ने समयको व्यक्तिहरू देखियो। त्यस कारणले यी व्यक्तिहरूलाई छोडेर र यो व्यक्तिहरूलाई साइड लगाएर अब एउटा मात्रै उपाय, अब कोही जातको नाममा कोही उसको नाममा होइन क्या, उत्पीडित बनाएकै छैन हामीलाई परमेश्वरले।
हजुर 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 हजुर,
हामीलाई त अब हामीलाई त आज परमेश्वरको पुजारी बनाउनु भएको छ, परमेश्वरको राजदूत बनाउनु भएको छ होइन, राज्यको नागरिक बनाउनु भएको छ।
सब समान छन्।
अब उत्पीडितको होइन, उत्पीडित जो हो
होइन, एक व्यक्तिले त हामी त अब के अरे क्रिस्चियनको दलित दलित मिल्नुपर्छ भनेर भोट मागेको पनि देखियो त। फेरि काहीँ काहीँ मलाई त सक्ने भए यी अरू जातका मान्छेले भनेर त यो पनि भयो चाहिँ काहीँ सुन्न आयो,
यो होइन, यो गलतै हो। उहाँहरू पनि एउटा चाहिँ त्यो गलतै नीति हो, त्योलाई म स्वीकार गर्ने छैन। तर मलाई
फुटाउने र त्यसपछि चाहिँ आफूलाई फाइदा चाहिँ लिने देखियो।
चाहिँ परमेश्वरको वचन अनुसारले र परमेश्वरको दर्शन अनुसारले एक भएर हिँड्नेकोलाई र हिँड्नुपर्छ। यो व्यक्ति चाहिँ परमेश्वरको दर्शन अनुसारले, परमेश्वरको वचन अनुसारले हिँड्ने व्यक्ति चाहिँ त्यो चाहिँ दर्शन पुरा हुन्छ। त्यो देशलाई मैले अघि नै मेरो परमेश्वरले भन्नुभएको छ व्यवस्था 4:12 होइन, आगो हो, आगोको माझबाट चाहिँ परमप्रभु बोल्नु भएको छ क्या, मेरो विधि विधानहरू पालना गर भन्नुभएको छ। त्यस कारणले
एकजना सुन्नु, एकजना चाहिँ हाम्रै साथीले मित्रले के भन्नुभयो भन्दाखेरि मलाई परमेश्वरले चाहिँ यस्तो यस्तो चाहिँ राजनीतिमा जा भन्नुभयो, यो गर्नुभयो भनेर पुरा उहाँले चाहिँ भाषण गर्नुभयो। अनि हामीले सुन्यौँ, त्यसलाई रेकर्ड पनि गऱ्यौँ होइन। त्यसपछि त त्यो व्यक्ति त पछि त स्कुलतिर लाग्नु भएछ। अनि यो त उहाँले चाहिँ झुटो बोले जस्तो लाग्यो मलाई त। यो प्रभुले भनेको नाम, प्रभुको नाम लिने र त्यसपछि पुरा भएन भने अन्त जाने, पुरा भयो भने ठिकै छ भन्ने, पुरा त हुँदैन। यो परमेश्वरले बोले हुन्छ क्या यो राजनीति गर्नेछ कि के हो कि मनगन्त्री कुरा गर्छन्?
होइन, यो अहिले यो मनोज्ञानी कुराहरूले आफूलाई फाइदा कसरी हुन्छ भन्ने कुरामा चाहिँ उहाँले बोलेको हो।
हजुर,
फाइदा भएन उहाँ साइड लाग्नुभयो। जो बोलेको थियो जुन परमेश्वरले दिएको दर्शन अनुसारले चाहिँ हिँडेको भनेको हामीले अहिले बाइबलमा भेटाउँछौँ भने दाउद राजा यसपले मात्रै यो कुराहरू परमेश्वरको वचन अनुसार हिँडेको कारणले उहाँले राज्य टपक्क टिपेर राखेको देखिन्छ।
हजुर।
अरू चाहिँ यहाँको व्यक्तिहरूले चाहिँ यो कुराहरू सही होइन र उहाँले गलत भन्दै हुनुहुन्छ। परमेश्वरलाई चाहिँ जे काम गरे पनि परमेश्वरले गर्नुहुन्छ, जे काम गरे पनि परमेश्वरले हुनुहुन्छ। न्याय भन्यो उही काम चाहिँ आफ्नो चाहिँ भित्रबाट चाहिँ बाहिरबाट चाहिँ अर्कार्कै कामहरू गरिरहेको भएको कारणले चाहिँ यो कुरा पुरा नभएको।
भनेपछि अब यो क्रिस्चियनहरूले राजनीति गर्नुपर्छ भन्ने कुरा त अब खुल्ला खुल्ला रूपमा देखिसकेको छ होइन। अब यिनीहरू चाहिँ अब मिल्न पनि सक्दैनन्, गर्न पनि सक्दैनन् होइन, पत्याउँदैन पत्याउँदैनन्। अब सेकुलर मान्छेले पनि पत्याउँदैन, क्रिस्चियनले पनि पत्याउँदैनन्। अनि यो त खोल्ने मात्र, त्यसै झोलामा बोकेर हिँड्ने मात्र चाहिँ हुने भयो जस्तो लाग्यो।
त्यही भएर चाहिँ मैले अब पहिचानवादीहरू चाहिँ एक हुन सके होइन, हाम्रो क्रिस्चियनहरू एक हुन सकेनन्।
हजुर,
यसको बारे खबरदार भन्नलाई वचन टिभीबाट पनि मैले खबरदार भन्न आएको,
अब एक हुनु पर्यो।
एक हुनु पर्यो।
ल धन्यवाद हजुरलाई समयको लागि।
जय मसीह।